दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र भुन्टीले त मलाई रहर नभई बिहा गर्नु मन घर जमघा हेर्न चाहन्छु भन्नुभएको थियो, त्यही भएर लु त नै भनेर म बिहा गरियो। अब अहिले तपाईँहरूलाई नाता नातिनीको मुख देखाएर मेरो बा आमाको आँखामा ओठमा खुसी देख्न म ठुलो रहर थियो, तर त्यो रहर के गर्नु, त्यो रहर पुरा गर्न सकिएन। आमा भन्दा माफ गरिदिनु है आमा बुवा भन्दै ऊ माफ माग्छ। भुन्टीले उसको चाहना बिनै बिहे गरेको कारणले चाहिँ त्यो सबै भएछ। अनि उसको आमाले चाहिँ भगवान्ले ठगेको छोरी नरो नरो भन्छ र बुवाले पनि नरो छोरी नोरी, तिम्रो आँखामा आँसु झरेको देख्न सक्दिनँ भन्छ। आफ्नो सन्तानको लागि कति माया लाग्छ भन्ने कुरा त त्यो त हामीलाई थाहा छ, त्यो तिमीले कति पीडा भएको छ भन्ने त्यो कुरा पनि हामीलाई बुझेको छौँ। तर पनि मेरो भन्ने बाहेक केही भन्नु कुनै विकल्प छैन। छोरी नरो नरो छोरी भन्दै बुवाले धेरै सम्झाउँछ र उसको दिदीले फुपूले पनि धेरै नरो, आफ्नो सन्तान फिर्ता आउँदैन, रोएबाट रोकै रोकै हुनु पर्थ्यो, तर के गर्नु, रोएर पनि फिर्ता हुने होइन, के आँसु के गर्नु, नरो बहिनी नरो, आँसु नबगाऊ बहिनी भन्छ। अनि उसको दाइले पनि त्यही त बहिनी उतै हुँदाखेरि खुसी हुनुहुन्थ्यो, रुनु कराउन छोडेको थियो, यहाँ आएर फेरि रुनु कराउनु, बुवा आमा के हो, अब बहिनीले लिएर आइसकेपछि तपाईँहरूले खुसी दिनु होला, बहिनी पनि खुसी होलिन्, रमाउलिन्, सबै कुरा भोलिन् भनेको त झन् तपाईँले बच्चाको कुरा निकालेर झन् पुरानो घाउलाई बल्झाइदिनु भयो। हिल्लोले हिँड्नु भित्र जाउँ, अब बहिनीले भित्रै लगेर आराम गरौँ, त्यत्रो बाटो हिँडेर आएको खुट्टा दुखिरहेछ, खुट्टामा मिसिदिन्छु बहिनीको, जाउँ भित्र भन्दै अनि उसको फुपूले चाहिँ ल ठुक्कै ठुक्कै लो भुन्टु भित्र हिँड्न जाउँ, त्यो पनि तेल तल त खुट्टा मिचिदिन्छु, जाउँ हिँड हिँड भन्दै सबैजना जान्छन्। हवस् त जय नेपाल। अर्को भिडियोको लागि पर्खिनु पनि हुन्छ। हवस् त जय नेपाल।